तैँले भोलि ल्याइनस् भने तँलाई।
डेट पनि अलिअलि होला, धेरै नै भइसक्यो यसको।
धेरै नै भयो।
एउटा बोरा ल्याउँदा बाउ, बोरा हाल्छ सामान। कति सामान त्यो उता माथि एउटा
माथिको हेर न त, जम्मै सबै माथि पनि डेट छैन कि त्यो।
सबै एक्सपायर हो त माथि। यति लामो डेट एक्सपायर भएको सामान मान्छेले कति लगाएर खायो होला अहिलेसम्म?
कति लगेर खायो?
हेर त, कति खायो खायो।
सबै यो त चटपटमा युज हुन्छ नि।
यो होइन, यो घर घरमा यो चियापत्ती।
चियापत्तीको पनि।
कुण्डमा राखिदियो, एउटा एउटा ल्याउन न।
तपाईँले डेट गएको सामान चाहिँ भित्र लगेर राख्नु पर्छ।
छल्लिएको। अब यसो गर्ने सर, यो टिपट गर्दै राख्दा सजिलो हुन्छ।
बाहिर निकाल्नु नि, बाहिर।
मेरो नाम अर्जुन पगेनी, म रत्ननगर नगरपालिकाको सहकारी पर्यटन तथा उद्यम विकास शाखामा कार्यरत छु र आज हामी रत्ननगर नगरपालिका क्षेत्रमा बजार अनुगमनको क्रममा छौँ। हामीले बजार अनुगमनको क्रममा सर्वप्रथम त व्यवसाय दर्ताहरू छ कि छैन, त्यसपछि खाद्य सामग्रीहरूको म्यादको अवस्था के कस्तो छ अनि अन्य सामग्रीहरूको खानु चाहिँ उचित छ कि छैन भन्ने विषयमा हामी अनुगमन टोलीबाट अनुगमन गरिरहेका छौँ।
जस्तो यो तपाईँहरूले यो म्याद गुज्रेका सामानहरू हुन्छ नि, त्यो चाहिँ जफत गरिराख्नु भएको छ कि त्यो फिर्ता फेरि गर्नुपर्छ भनेर पसलहरूलाई तपाईँहरूले सुझाव दिइराख्नु भएको छ?
हजुर, होइन, हामीले म्याद सकिएका सामग्रीहरू सबै जफत गरेर नगरपालिका लिएर गएका छौँ। त्यहीँबाट हामीले त्यसलाई डिस्पोज गर्छौँ र हामीले त्यसको साथसाथै अन्य सामग्री त्यहाँ पसलमा रहेका मदतमा रहेका सामग्रीहरू पनि हेरिरहेका छौँ, निरीक्षण गरिरहेका छौँ। अब त्यो कुनैको चाहिँ म्याद सामग्री हुन एक महिना बाँकी छ भने हामी पसलवालाहरूलाई सुझाव पनि दिइरहेका छौँ, तपाईँले यो सामग्री नबेच्नु होला, यसलाई अब तपाईँहरूले कि डिस्पोज गर्नुहोस् कि उत्पादकलाई रिटर्न गर्नुहोस् भनेर हामीले उहाँहरूलाई सल्लाह सुझाव पनि दिइरहेका छौँ र तपाईँहरूले यस्ता सामग्रीहरू बेच्नु पनि पाउनुहुन्न भनेर उहाँहरूलाई सल्लाह सुझाव दिइरहेका छौँ।
जस्तो पसलहरू, जस्तो रत्ननगरमा तपाईँहरू आज दोस्रो दिन बजार अनुगमनमा हुनुहुन्छ, यसमा चाहिँ यहाँका पसलहरू चाहिँ कतिको छ दर्ता नगरिकन सञ्चालन गरेको अथवा नवीकरण नगरेको कतिको पसलहरू छन्?
हजुर, अब सरसर्ती हेर्दाखेरि हामीले सबै पसलहरू दर्ता नभएको पाइयो, केही पसलहरू चाहिँ दर्ता भएको छैनन् र कतिपय पसलहरू दर्ता भएकोले पनि नवीकरण चाहिँ नगरेको पाइयो। अब यसरी सरसर्ती हेर्दाखेरि 10% जस्तो साना पसलहरू चाहिँ दर्ता भएको देखिँदैन र उनीहरूले तिर्नुपर्ने करहरू पनि तिरेको भेटिएको छैन। जस्तो उनीहरूले 4-5 वर्षदेखि चाहिँ पसलहरू सञ्चालन गरिरहेको तर हालसम्म पनि दर्ता नगरेको पाइएको छ र हामीले पटक पटक उहाँहरूलाई चेतावनी पनि दिइरहेका छौँ, दर्ता गर्नुहोस् भनेका छौँ र अब अहिले चाहिँ हामीले अन्तिम अल्टिमेटम दिइरहेका छौँ उहाँहरूलाई, यदि पसल उहाँहरूले दर्ता गर्न आउनु भएन र नवीकरण समयमा गर्नु आउनु भएन भने हामी पसल बन्द गर्ने प्रक्रियामा जान्छौँ।
जस्तो यो एक्सपायर डेट भएका सामग्रीहरू जस्तो उपभोक्ताले खरिद गर्यो भने उपभोक्ताको स्वास्थ्यमा चाहिँ कस्तो खालको असर पर्ने देखिन्छ?
हजुर, अब उपभोक्तालाई त यसले त प्रत्यक्ष नकारात्मक असर पार्छ नै। अब किनभने यसले पाचन प्रक्रियादेखि लिएर अन्य जस्तो अब हाम्रो मस्तिष्कमा मुटुमा समेत नकारात्मक असर गर्ने हुन्छ। त्यो भएर यस्ता सामग्रीहरू चाहिँ कसैले पनि बेचबिखन गर्नु पनि हुँदैन र उपयोग गर्नु पनि हुँदैन।
जस्तो चाडबाडको समयमा चाहिँ उपभोक्ताहरूले धेरै खाद्य वस्तु सामग्रीहरू चाहिँ खरिद गर्नुहुन्छ।
हजुर
त्यस्तै उपभोक्ताहरूलाई चाहिँ तपाईँले यस्तो तपाईँहरूले चाहिँ कुनै पनि सामग्रीहरू खरिद गर्दाखेरि चाहिँ उपभोग्य मिति सकिएको नसकिएको भनेर तपाईँहरूले चाहिँ सामान खरिद गर्न चाहिँ तपाईँहरूले अन्तिममा के आग्रह गर्न चाहनुहुन्छ?
हजुर, हामीले चाहिँ उहाँहरूलाई कुनै पनि सामग्रीहरू खरिद गर्दाखेरि अब त्यसको उत्पादन मिति हेर्नुहोस् अनि त्यसको प्रयोग गर्न मिल्ने अवधि कति छ। जस्तो कुनैको 9 महिना हुन्छ, कुनैको 6 महिना हुन्छ, कुनैको 3 दिन पनि हुनसक्छ। त्यस्तो अवधि पनि हेर्नुहोस् र त्यसमा एक्सपायरी डेट लेखेको हुन्छ, त्यस्तो मितिहरू चाहिँ हेरेर मात्रै सामानहरू खरिद गर्नु होला। अब म्याद नागेका सामग्रीहरू हामीले उपभोग गर्दाखेरि भोलि हाम्रो स्वास्थ्यलाई प्रतिकूल असर पर्ने हुन्छ। त्यही भएर हामीले आफै सचेत हुनु आवश्यक छ।
नेटले के गर्यो?
टेलिग्राममा पठाइदिएको कि तपाईँको आधार के तपाईँ यहाँ लेखेको आधारले तपाईँले मैले किनेको छु भने प्रमाण तपाईँको राख्नु तपाईँको जति
त्यो तिरेको रसिदहरू होला नि होइन, तपाईँहरू तिर्नु कर तिरेको रसिदहरू त्यो
पहिला तिरेको हुन्छ नि त,
तपाईँले
लिएर गएर लिएर जानु होला है, त्यसो चलान लगाउनु है।
तर यहाँ लेखेपछि त आधिकारिक भयो तपाईँको त्यो।
सुझावको लागि धन्यवाद। अब यो हामीलाई थाहा थिएन होइन,
5 वर्षको लागि।